हाम्रो यो के अरे डिम्याट अकाउन्टको हामीले कुरा गऱ्यौँ। त्यसमा चाहिँ नि सबभन्दा मैले बुझेको कुरा कस्तो भनेदेखि सबभन्दा चाहिँ नि यो जनताहरूमा जानकारीको यो इन्फर्मेसन वाइज मच्युरिटी हुनु जरुरी छ। नेपालमा 51,50,000 मात्र होइन कि त्योभन्दा बढी सङ्ख्यामा र एक्टिभली ट्रेड गर्ने पपुलेसनको सङ्ख्या वृद्धि गर्नुपर्छ। यो एउटा मच्युरिटीको एउटा पोइन्ट हो भन्ने मलाई लाग्छ, इन्फर्मेसन वाइज मच्युरिटी। अर्को सबैले जानेको कुरा हो, हामीले अहिले पनि भनिरहेका छौँ कि यो टेक्नोलोजिकल मच्युरिटी हुनुपर्छ। वाइज मच्युरिटीको कुरा हामीले गरिरहेका छौँ। यसमा हामीहरू मैले दोहोऱ्याउन चाहेँ कि हामी पनि केही हदसम्म पर्लाौँ र चाहिँ नि सेबोनको र यो नेप्सेको बहुत महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा हाम्रो पोलिसीका धेरै कुराहरू आए, यसमा मैले धेरै कमेन्ट गर्न चाहिनँ। यो ट्रान्ज्याक्सन वाइज मच्युरिटी हामीले चाहिँ नि अब यो T+2, T+1, T+0 whatever कुराहरू गरिरहेका छौँ। यो मच्युरिटीको पनि हामीलाई आवश्यकता पर्छ र यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो इन्क्लुजनको कुरा, अब इन्क्लुजन अघि यहाँले भन्नुभयो, बहुत राम्रो कुरा कि कस्तो भनेदेखि हाम्रो सेक्टर वाइज डिफ्रेन्सिएसन छ कि कुनै सेक्टरमा एकदम हाइली कन्सन्ट्रेसन छ, त्यो धेरैभन्दा धेरै कारोबार त्यसमा हुन्छ, त्यसको एउटा मात्रै बढ्यो भनेदेखि त्यसको इन्डेक्सै माथि जान सक्छ, अर्को चाहिँ पचासौँवटा कारोबार हुँदा पनि त्यो जान सक्दैन। यसै गरिकन एउटा कसैले सानो अघि भने जस्तो यो व्यवसाय सञ्चालन गर्नुभयो, त्यो व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ नि सिधै जाऊ ब्याङ्कमा जाऊ 80-20 भनेको छ, त्यो लोन ल्याऊ। अब यी सब कुरालाई छोडेर हाम्रो यो मच्युरिटी चाहिँ कतातिर जानुपर्ने हुनसक्छ भन्दाखेरि बजारबाट हामी पैसा निकालेर पनि किन यो स्टक जारी गरेर पनि बोन्ड जारी गरेर पनि किन व्यवसाय सञ्चालन गर्न नसक्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा छ।
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्य।
अब यो last but not the least यो चाहिँ एथिकल मच्युरिटी, यो हामीले जहिले पनि जान्नुपर्ने, बुझ्नुपर्ने, सम्झनै पर्ने कुरा हो कि यो बिना त कुनै कुरा चल्दै चल्दैन। र यी पाँच छवटा बुँदाहरू मैले राख्न चाहेँ कि यो ओसिलेट गर्दै गर्दाखेरि कति मात्रामा हामीहरू लुज गरिरहेका छौँ त। अब चाहिँ नि 42 खर्बकोबाट चाहिँ नि 33 खर्बमा आयो, 33 खर्बबाट 38 खर्बमा पुग्यो। यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु are most impacted भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जान्नुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो, इन्फर्मेसन टेक्नोलोजीको कुरा हो, त्यो टेक्नोलोजी चलाउन सक्ने मान्छेहरूको कुरा हो र 51,50,000 मध्ये कतिजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ स्वचालित किसिमबाट यो भनौँ न पुँजी बजारको कारोबारमा भाग लिन सक्छन् भन्ने कुरा हो। र यी सबै कुराहरूलाई हामीले अहिले एउटा प्याकेज बनाएर त्यो डिल गर्न अलिक कठिन हुनसक्छ र हामीले क्रमशः वान आफ्टर अनदर यो काम गर्नुपर्ने हुन्छ। परिपक्व पुँजी बजारको सम्मेलनमा नेपाल उद्योग वाणिज्य सङ्घले जुन किसिमको छलफल राखेको छ र यहाँ स्टेक होल्डर यो नियामक निकायहरू सबैलाई बोलाएर छलफल गरेको छ, विज्ञहरूको प्रेजेन्टेसन पनि होला। हाम्रो शुभकामना छ, पुँजी बजारले चाहिँ नि देशको अर्थतन्त्रको ब्यारोमिटरको काम गरोस् र चाहिँ नि आर्थिक स्थितिको टेवा प्रदान गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज दिनभरि तिनवटा सेसन भन्नुभएको छ, जुन जुन सेसनहरूमा हामीले काम गर्छौँ, छलफल गर्छौँ, त्यसबाट प्राप्त हुने दस्तावेजले भोलिका दिनमा हामीलाई पनि पोलिसी फिडब्याकमा केही सहयोग प्राप्त प्रदान गरोस्, प्राप्त गर्न सकौँ, हामी पनि हामीहरू त्यसमा हेर्छौँ।